प्रदेशसभा अन्तर्गतका चार विषयगत समितिका सभापति, सत्तारूढ नेकपाका प्रमुख सचेतक र प्रमुख विपक्षी नेपाली कंग्रेस संसदीय दलका नेताले भाडाको गाडी प्रयोग गरिरहेका छन्। प्रमुख सचेतक र विपक्षी दलका नेताले जेठ तथा संसदीय समितिका सभापतिले असोजदेखि गाडी भाडा दावी गरेका हुन्। सबैको दावी 33 लाख हाराहारी हुन्छ। कसको दावी कति? नेपालु चौधरी, सभापति, विधायन तथा प्रदेश मामिला समिति, दैनिक 4000का दरले 3,40,000। नन्दकुमारी बम, सभापति, लेखा समिति, दैनिक 4500का दरले 3,82,500। कुन्ती जोशी, सभापति, सामाजिक विकास समिति, दैनिक 4500का दरले 3,42,500। हर्कबहादुर कुँवर, सभापति, अर्थ तथा विकास समिति, दैनिक 4500का दरले 3,82,500। तारा लामा तामाङ, प्रमुख सचेतक, नेपाल कम्युनिस्ट पार्टी नेकपा, दैनिक 3900का दरले 9,08,700। रणबहादुर रावल, प्रमुख सचेतक, नेपाली कंग्रेस, दैनिक 4000का दरले 9,32,000। सार्वजनिक खरिद ऐन अनुसार गाडी भाडामा लिँदा सार्वजनिक सूचना जारी गर्नुपर्छ, तर भाडा दावी गर्ने कसैले पनि यो प्रक्रिया पूरा गरेका छैनन्। गाडी भाडा बापत 33 लाख रुपैयाँ दावी गरिएपछि प्रदेशसभा सचिवालय के गर्ने भन्नेमा रणभुल्ल छ। सबैले गाडी भाडामा लिएको मिति उल्लेख नगरी र बिदाको दिनको समेत भाडा दावी गरेका हुन्।
हामीले सेवा सुविधामा गाडी दिने भन्ने कुरा सुरुदेखि बनिआएको हो होइन। अब हामीले गाडी किन्न नसकेपछि हामीले भाडा दिने हो। भाडा दिनको लागि चाहिने कुरा के भने पहिला हामीसँग हाम्रो खातामा पैसा नभएर तुरन्त त्यसलाई दिनलाई अलिकति गाह्रो हुँदो रहेछ। अब त्यो त दिने नियम भएपछि दिने नै हो नि, त्यसमा के छ, त्यसमा त अन्यथा केही कुरै छैन।
तर प्रदेश सभामुख प्रक्रिया जे भए पनि आवश्यकताको सिद्धान्त अनुसार भाडामा लिइएको सवारी साधनको भुक्तानी गर्नुपर्ने पक्षमा छन्। ऐन अनुसार सवारी साधनको सुविधा पाउनेले नै दावी गरेको रकम निकासा गर्नुपर्ने उनको राय त छ, तर प्रदेशसभा सचिवालयमा यसरी धक फुकाएर दावी गरिए अनुसार भुक्तानी गर्ने बजेट छैन। जनप्रतिनिधिले फजुल खर्च पनि दावी गरेका हुन् कि भन्ने शङ्का छ। खर्च बढायो भनेर संघीय संरचनाको आलोचना भइरहेका बेला सुविधा लिनेले पनि ध्यान दिनुपर्ने र लिए दिएको सुविधा न्यायोचित हुनुपर्ने स्थानीयको भनाइ छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।